नेपाली सेना सबभन्दा धेरै फौज पठाउने देशहरूको सूचीमा अब पहिलोमा परेको छ, यसलाई कसरी हेर्नु भएको छ?
हजुर, हामीले चाहिँ राष्ट्रसङ्घको बडापत्रलाई मानेर मुलुकको परराष्ट्र नीतिलाई टेवा पुर्याउने हिसाबले संयुक्त राष्ट्रसङ्घको आह्वानमा आफ्नो फौज खटाउन लागेको लामो समय भयो। संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्रको रूपमा शान्ति स्थापना गर्ने कार्यमा लिडिङ रोलमा भनौँ न, सङ्ख्यात्मक हिसाबले सबभन्दा ठुलो ट्रुप कन्ट्रिब्युटिङ कन्ट्री हुन पाएकोमा त नेपाली सेनाको लागि पनि र मेरो विचारमा नेपालको लागि नै यो एउटा खुसी मान्नुपर्ने कुरा हो जस्तो लाग्छ मलाई।
पहिला पनि दोस्रो, तेस्रो अब अग्रणी देशहरूकैमा नेपाल थियो। अहिलेको स्थितिलाई कायम राखिराख्नलाई तपाईँहरूले के खालको तयारीहरू गर्नु भएको छ?
अब नेपाल सरकारले संयुक्त राष्ट्रसङ्घलाई 10,000 सम्म फौज चाहिँ उपलब्ध गराउन सक्ने एउटा प्रतिबद्धता व्यक्त गरेको छ र हामी पनि त्यो सरकारको प्रतिबद्धतालाई पुरा गर्न सेनाले आफ्नो तर्फबाट तयारी चाहिँ गरिराखेको छ। अब हाम्रो तालिम प्राप्त फौज छ नै, त्यसदेखि बाहेक पनि संयुक्त राष्ट्रसङ्घको शान्ति स्थापनासँग सम्बन्धित मिसन स्पेसिफिक विषयहरूमा तालिम सञ्चालन गर्नको लागि छुट्टै वेल इस्टाब्लिस्ड तालिम केन्द्र छ, वीरेन्द्र शान्ति कार्य तालिम केन्द्र। त्यहाँ चाहिँ नियमित रूपमा प्री डिप्लोइमेन्ट तालिम लगायतको अरू तयारीका तालिमहरू हुने गर्छन्। भर्खरै हामीले चाहिँ एउटा युएन लजिस्टिक बेस पनि स्थापना गरेका छौँ। त्यसमा मिसनहरूका लागि आवश्यक पर्ने सवारी साधन, उपकरणहरू लगायतको अरू बन्दोबस्तीका सामानहरू स्टक गरिराख्ने काम त्यहाँ हुन्छ र संयुक्त राष्ट्रसङ्घले विभिन्न तहहरू निर्धारण गरेको छ फौज उपलब्ध गराउने। त्यसमध्ये यो आरडिएल विभिन्न लेभलहरू, त्यसमा चाहिँ हाम्रो एउटा बटालियन र दुईवटा कम्पनी रिक्वेस्ट गरेको 60 दिनभित्रमा तैनात गर्न सक्ने अवस्थामा छ। यही लगायतको गर्नुपर्ने पूर्व तयारीका कामहरू सेनाको हिसाबले सेना तयार नै रहन्छ। त्यसमाथि संयुक्त राष्ट्रसङ्घको शान्ति स्थापना कार्यको लागि गर्नुपर्ने पूर्व तयारी पर्याप्त मात्रामा गरेका छौँ।
अनि संसारभरि यो द्वन्द्वको प्रवृत्तिहरूमा धेरै परिवर्तन आएको छ। शान्ति सैनिकहरू अब अफ्रिकाको द्वन्द्वग्रस्त देशहरूमा पनि खटिन्छन्। कतिले अब यो कामहरू अझ जोखिमपूर्ण हुँदैछ, यो चुनौतीहरू सामना गर्नलाई त्यही किसिमको पूर्व तयारीहरू चाहिन्छ भन्ने कुराहरू गर्छन्। त्यसतर्फ सेनाले केही गरेको छ?
हाम्रो पनि यसमा चाहिँ पछिल्लो अवस्था अथवा विकसित परिस्थितिहरू अनुरूप आफूलाई चाहिँ अनुकूल बनाउँदै लैजाने, प्रविधिका क्षेत्रमा भएको पछिल्लो उपलब्धिहरूलाई प्राप्त गर्ने, त्यसलाई सदुपयोग गर्ने दिशामा हामी प्रयत्नशील छौँ नै। केही समय अगाडि मात्रै हामीले partnership for technology in peace keeping भन्ने एउटा अन्तर्राष्ट्रिय सिम्पोजियम सफलतापूर्वक आयोजना गऱ्यौँ। त्यसमा संयुक्त राष्ट्रसङ्घको विभिन्न विभागहरूको संलग्नता थियो। 42 देशभन्दा बढीको प्रतिनिधिहरू उपस्थित भएर त्यो कार्यक्रम सम्पन्न भएको थियो। पिस किपिङमा प्रयोग हुने टेक्नोलोजीकै विषयमा केन्द्रित थियो। त्यसपछि हामीले शान्ति सेनासँग सम्बन्धित संयुक्त सैन्य अभ्यासहरू पनि गर्दै आइरहेका छौँ। यसरी एक अर्कामा भएका अनुभवहरूसँगै प्रविधिहरूको सम्बन्धित ज्ञानहरूको पनि आदान प्रदान गर्ने लगायतका प्रयासहरू भइराखेकै छ।
शान्ति सेनामा खटिएर खासमा फौजलाई वा देशलाई के कस्तो फाइदा भएको देख्नुहुन्छ?
यो त प्रत्यक्ष रूपमा एउटा त नेपाल संयुक्त राष्ट्रसङ्घको सक्रिय सदस्य हो। जटिल अवस्थामा संयुक्त राष्ट्रसङ्घले विश्वास गर्ने, भर पर्ने महत्त्वपूर्ण सदस्य राष्ट्र हो भन्ने कुराको चाहिँ हामीले जस्टिफाई गर्न सकिरहेका छौँ। नेपालले त्यो अवसर पाइरहेको छ। सङ्कट परेको बेलामा फिजिकल्ली फौज उपलब्ध गराएर त्यो सङ्कट समाधान गर्न मानवताका लागि, विश्व शान्तिका लागि सबैभन्दा गर्वको कुरा त्यो भयो। देशको हिसाबले, सेनाको हिसाबले पनि विभिन्न देशका चाहिँ सैन्य सङ्गठनहरूसँग सहकार्य गर्ने, विभिन्न किसिमको ज्ञान र अनुभव हासिल गर्ने अवसर पनि हो। सकल दर्जाको सैनिक व्यक्तिहरूलाई व्यक्तिगत रूपमा पनि एउटा अन्तर्राष्ट्रिय वातावरणमा गएर अरू देशका मान्छेहरूसँग सहकार्य गर्ने, अनुभव हासिल गर्ने अवसरको सँगसँगै केही मात्रामा भए पनि आर्थिक उपार्जनको पनि अवसर उपलब्ध गराइराखेको छ। समग्रमा देशलाई र सम्बद्ध संस्थाहरू र व्यक्तिगत रूपमा यो फाइदाजनक नै कुरा छ।
अनि अहिले महिलाहरूलाई पनि राष्ट्रसङ्घले प्राथमिकतामा राखेको भनेको छ, महिला शान्ति सैनिकलाई।
हामी यो पनि एउटा अर्को खुसीको कुरा हो। केही समयदेखि नै सबभन्दा बढी महिला शान्ति सैनिक उपलब्ध गराउनेमा पर्छौँ। सन् 2000मा लेबननमा महिलाहरूको सहभागिता सुरु भएको नेपालबाट र अहिलेसम्म हाम्रो महिला शान्ति सैनिकहरूले संयुक्त राष्ट्रसङ्घको हेडक्वार्टर न्युयोर्कको महत्त्वपूर्ण जिम्मेवारीहरूदेखि लिएर विभिन्न मिसनमा पनि तैनात भएर उत्कृष्ट ढङ्गले जिम्मेवारी निर्वाह गरिरहनु भएको छ र त्यही कारणले पनि हामीलाई महिलाहरूको सङ्ख्या अभिवृद्धि गर्न अनुरोध पनि भइरहेको छ र हामी त्यसमा प्रयत्नशील पनि छौँ।
अनि अन्तिममा शान्ति सेनामा ठूलो सङ्ख्यामा फौजहरू खटिँदा वा अझ खटाउने प्रतिबद्धताहरू व्यक्त गर्दा नेपाली सेनाले देशभित्र गर्नुपर्ने कामहरूमा चाहिँ केही चुनौतीहरू थपिएको त्यस्तो महसुस गर्नुहुन्छ तपाईँहरू?
त्यो त स्थायी रूपमा संयुक्त राष्ट्रसङ्घका लागि पठाउने होइन, सामान्यतया एक वर्षको अवधिका लागि जाने फर्कने हो। त्यसले त झन् अनुभव बढ्ने लगायतका विभिन्न अवसरहरू प्राप्त भइ नै रहन्छन्। सरकारले पनि यो सबै कुरालाई विचार गरेर नै त्यति सङ्ख्यामा हामी उपलब्ध गराउन सक्छौँ भनेर संयुक्त राष्ट्रसङ्घसँग प्रतिबद्धता जनाएको हुनुपर्छ र सेनाले संयुक्त राष्ट्रसङ्घमा सहभागिता जनाएकै कारणले मुलुकभित्रको संविधान प्रदत्त अन्य जिम्मेवारी निर्वाह गर्नलाई समस्या परे जस्तो मलाई लाग्दैन।